एउटा घेराभित्र पर्नु पर्यो। त्यतिखेर रोल्पालीहरू एउटा रोल्पालीलाई गोली लाग्यो, एउटा रोल्पाली मर्नु पर्यो। त्यसपछि रोल्पालीले आँट गर्यो, अब हामी रोल्पालीले जब हामीले एउटा रोल्पाली मर्छ भने हामी सबै रोल्पाली मर्छौँ भनेर झोलामा सातु र खाजा कोडोको रतीहरू थिचेर बोकेर हामीहरू युद्ध मैदानमा आइसकेपछि पनि हामीहरूले माओवादी भनिन्थ्यो, यो माओवादीको संगठन हो भनेर भनिन्थ्यो। त्यतिखेर रोल्पा जलजला सेवा समाजको तर्फबाट हाम्रा खेलाडीहरू जब खेल्न जानुभयो त्यतिखेर हामीहरूलाई प्रचण्ड र बाबुरामका गाउँका भनेर हामीहरूले हुटिङ, हामीहरूले श्रीलङ्कालाई जित्यौँ, श्रीलङ्कालाई जितेपछि माओवादीले लित्तेलाई जित्यो भनेर भने। धन्यवाद सञ्चालक भाइ। तराई पहाड हिमाली हामी सबै नेपाली, सहयोगमा सहगातमा प्रतिबद्धता हामी सबै रोल्पाली भन्ने मूल नाराका साथ रोल्पा जलजला सेवा समाज दोहा कतारले सांस्कृतिक कार्यक्रमको प्रस्तुत गर्न गइरहेको छ, जसलाई अध्यक्षता गरिरहनुभएका श्री बलराम जैसीज्यू, प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्री कमलमणि गुरागाईज्यू लगायत सम्पूर्ण वैचारिक सङ्घ संस्थाका साथीहरू र कलाकार भाइ बहिनीहरू, त्यस्तै नेपालबाट आउनुभएका हाम्रा रोल्पालीका शान खड्कबहादुर पुनमगरज्यू लगायत सम्पूर्ण मेरा रोल्पाली दाजुभाइ दिदीबहिनीहरू र गैर रोल्पाली दाजुभाइ दिदीबहिनीहरूमा यस बकरीदको शुभकामना र मेरो तर्फबाट नमस्कार स्वीकार्नुहोस्। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो प्रस्तुतिले छर्लङ्ग देखाइसकेको छ, हामी आत्मनिर्भर रोल्पाली, अर्ग्यानिक रोल्पाली रहेछन् भनेर खबुबुको प्रस्तुतिले पनि तपाईहरुलाई देखाइदियो। साथीहरू, हामी रोल्पाली, हामी कसरी यहाँ आएर रोल्पालीहरू समाजसेवी बन्न पुग्यौँ र आज यत्रोको कार्यक्रम भयो भन्नेलाई म एउटा संस्थापकको हैसियतले म केही तपाईहरुलाई जानकारी दिन चाहन्छु। आदरणीय साथीहरू, हामी रोल्पालीहरू बोल्ने गर्ने क्रममा हामीलाई केही कुराहरू बुँदाहरू ल्याउनु पर्ने हुन्छ। राजनीति गर्यौँ नभन्नु होला, म राजनीतिक त होइन, तर पनि म एउटा समाजसेवी हो। तर मैले बुँदागत रूपमा कुरा राख्दा त्यो कुराहरू आइरहन्छ, आइहाल्छ। हामी रोल्पाली हो, रोल्पाली के हो, रोल्पाली कस्तो प्रकारको हो भन्ने कुरा, कसरी रोल्पाली त्यस्तो भयो भन्ने कुरा म केही सर्टकटमा, समयको पनि पाबन्दी छ, म केही सर्टकटमा तपाईहरुलाई प्रस्तुत गर्न गइरहेको छु। साथीहरू, हामी त रोल्पाली, रोल्पा जब रोल्पामा एउटा नेपालमा राजनीतिक क्रान्ति सुरु भयो, राजनीतिक क्रान्तिको साथसाथै रोल्पामा एउटा युद्ध सुरु भयो। हामी रोल्पाली, रोल्पा एउटा 1879 वर्ग किलोमिटर क्षेत्रमा रहेको एउटा सानो जिल्ला, पहाडी एक भूपरिवेष्टित देशको एउटा सानो जिल्ला हो। हामी जस जिल्लाको रोल्पाको पूर्वमा बागलुङ र प्युठान, पश्चिममा सल्यान, दक्षिणमा दाङ र उत्तरमा रुकुमले घेरिएको जिल्ला, सानो जिल्लाका बासिन्दा हौँ। मैले अहिले भने हामी आत्मनिर्भर रोल्पाली, अर्ग्यानिक रोल्पाली भनेर भने कुन मानेमा भने भन्नुहुन्छ भने साथीहरू, हामी हेर्नुहोस्, यहाँ मैले रोल्पाली मेरा चेलीहरू, रोल्पाली बहिनीहरू देखेँ, उहाँहरूले गाडा लगाएर आउनुभएको छ, मखमलको गाडा। त्यो रोल्पालीको ओरिजिनल पोसाक त्यही नै हो, तर गाडा मखमलको थिएन।
हाम्रा हजुरआमाहरूले धागाबाट त्यो भाङ्गो छरेर भाङ्गोबाट धागा काटेर हाम्रा हजुरआमाहरूले आफूले लाउने कपडा आफै बुन्नुहुन्थ्यो। आफ्नो श्रीमानलाई पनि आफै कपडा बनाइदिनुहुन्थ्यो। धागा काटेर धागा बुनेर पाङ्गा बुनेर पाङ्गा गाडो लाउनुहुन्थ्यो। हाम्रो हजुरबुवाहरूलाई पनि त्यही गाडा लगाइदिनुहुन्थ्यो। त्यो मलाई सम्झना छ अझै पनि। त्यस कारणले हामी आत्मनिर्भर थियौँ त्यतिखेर। हामी अर्ग्यानिक रोल्पाली, हामीहरूले खाने हरेक चिजहरू हामीहरू रोल्पामै उत्पादन गर्थ्यौँ। हामीहरू रोल्पामा मगर बाहुल्यता क्षेत्र, रोल्पा त मगर बाहुल्यता क्षेत्र, मगर बाहुल्यता भएर पनि रोल्पा छेत्री, बाहुन, विश्वकर्मा, परियार सबै मिलेर बसेको जिल्ला हो, जसमा रोल्पालीहरूलाई जब राजनीतिक द्वन्द्वको एउटा घेराभित्र पर्नु पर्यो त्यतिखेर रोल्पालीहरू एउटा रोल्पालीलाई गोली लाग्यो, एउटा रोल्पाली मर्नु पर्यो। त्यसपछि रोल्पालीले आँट गर्यो, अब हामी रोल्पालीले जब हामीले एउटा रोल्पाली मर्छ भने हामी सबै रोल्पाली मर्छौँ भनेर झोलामा सातु र खाजा कोडोको रतीहरू थिचेर बोकेर हामीहरू युद्ध मैदानमा खट्यौँ। हामीहरू त्यतिखेर कुनै पनि राजनीतिक पार्टी भनेनौँ, न त हामी काङ्ग्रेस बन्यौँ त्यतिखेर, न त हामी माओवादी बन्यौँ त्यतिखेर, न त हामी राष्ट्रिय प्रजातन्त्र पार्टी बन्यौँ, न त एमाले बन्यौँ, न त कुनै पार्टी बन्यौँ। हामी सिर्फ रोल्पालीलाई किन मर्नु पर्यो, रोल्पालीलाई किन मर्नु पर्यो? त्यस कारणले हामी रोल्पालीहरूले सबै रोल्पाली मात्र बनेर हामीहरूले युद्धको मैदानमा खट्यौँ र हामीहरू 979 जना रोल्पालीहरूले रगत दियौँ र 73 जना रोल्पालीहरू बेपत्ता भयौँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू बेपत्ता भए, रगत दिए, बलिदान दिए। कसको लागि? ती रोल्पाली र रोल्पाको लागि। त्यसै सन्दर्भमा अब शान्ति प्रक्रिया भयो। शान्ति प्रक्रिया भएपछि हामी रोल्पालीहरू रोजीरोटीको खोजी गर्ने क्रममा कतारको भूमिमा आयौँ। जब कतार आयौँ, कतार आएपछि 2007तिर म कतार आएँ। म एउटा विद्यार्थी सङ्गठनको रोल्पा जिल्लाकै नेतृत्व गरेको हैसियतले म कतार आएर थुप्रै हाम्रा साथीहरू पनि आउनुभएको थियो। त्यसै क्रममा हामीहरूले एउटा संस्था बनाउनु पर्छ, समाजसेवी संस्था बनाउनु पर्छ। थुप्रै पीडाहरू भए त्यहाँ त्यतिखेर, किनभने एउटा नेपाली एउटा रोल्पालीले पीडितमा पर्छ भने त्यसले हामी एउटा टिकट पनि दिन नसक्ने अवस्था थियो। त्यस्तो अवस्थामा हामीहरू मिलेर एकजुट भएर रोल्पालीहरूले सङ्गठित गरेर मात्र हामीहरू अगाडि बढ्न सक्छौँ भन्ने हेतुले हामीहरूले रोल्पा जलजला सेवा समाज दोहा कतार भनेर 2008मा स्थापना गर्यौँ साथीहरूलाई। त्यसै क्रममा हामीहरूले थुप्रै बाधा अडचनहरू सहन गर्नु पर्यो। हामीहरूले पठानी पार्कमा मिटिङ बस्दा यसो कोही सिआइडी आयो भने कापीहरूले हामीले लुकाउँथ्यौँ। शान्ति प्रक्रियामा आइसकेपछि पनि हामीहरूले माओवादी भनिन्थ्यो, यो माओवादीको सङ्गठन हो भनेर भनिन्थ्यो। तर हामीहरू माओवादी थिएनौँ, हामी त प्रमाणित गर्न चाहन्छौँ। हामी रोल्पाली बन्दुक मात्र बोक्न सकेका छैनौँ, जान्दैनौँ, बन्दुक मात्र बोक्न जान्दैनौँ। हामी रोल्पालीहरू त एउटा समाजसेवा पनि गर्न जानेका छौँ भनेर हामीहरू प्रमाणित गरेर देखाउनु थियो। त्यस कारणले हामीहरूले रोल्पालीका घर घरमा गएर, घर घर बनायौँ, क्याम्प क्याम्पमा गएर रोल्पालीलाई सङ्गठित गर्ने काम गर्यौँ र रोल्पा जलजला सेवा समाज दोहा कतारको स्थापना गर्यौँ। त्यसै क्रममा हामीहरूले एउटा खेल राख्यौँ, एउटा खेल, भलिबल खेल, भलिबल खेल राख्यौँ त्यतिखेर र राखेका थियौँ। त्यतिखेर रोल्पा जलजला सेवा समाजको तर्फबाट हाम्रा खेलाडीहरू जब खेल्न जानुभयो त्यतिखेर हामीहरूलाई प्रचण्ड र बाबुरामका गाउँका भनेर हामीहरूले हुटिङ गरियो। त्यस्तो पीडा पनि हामीहरूले दोहा कतारमा सहन गर्यौँ। हामीहरूले श्रीलङ्कालाई जित्यौँ। श्रीलङ्कालाई जितेपछि माओवादीले लित्तेलाई जित्यो भनेर भने।
त्यस्तो आरोप पनि हामीहरूले बेहोर्नु पर्यो यस दोहा कतारमा। साथीहरू, थुप्रै पीडाहरू हामीले भोग्दै आएका छौँ। त्यसै क्रममा रोल्पा जलजला सेवा समाजले थुप्रै सामाजिक कार्यहरू र सामाजिक सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै यहाँका भएका एनआरएनदेखि लिएर थुप्रै सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै थुप्रै राजनैतिक संस्थाहरू अनि वैचारिक संस्थाहरू लगायत जातीय संस्थाहरूसँग हामी हातेमालो गर्दै अगाडि बढ्दै जाने क्रममा रोल्पा जलजला सेवा समाजले रोल्पामा समस्याहरूको हामीहरूले मिलेर समाधान गर्न थाल्यौँ र कतारमा थुप्रै दाजुभाइहरूलाई, रोल्पा दाजुभाइहरूले हामीहरूले टिकटहरू उपलब्ध गरायौँ, घर पठायौँ। त्यसै क्रममा म केही छोटकरीमा हामीले आजसम्म हिसाब गर्दा 10 देखि 15 लाखको हाराहारीमा हामीले रोल्पालीहरूलाई सहयोग गरेका छौँ दाजुभाइ दिदीबहिनीहरू। त्यसै क्रममा म केही सर्टकट भन्न चाहन्छु, एकछिन म केही भन्न चाहन्छु। 2008मा जब हामीले संस्था स्थापना गर्यौँ त्यसै क्रममा गैरी गाउँमा आग लागि भयो। जस्तै अहिले रोल्पाको थुप्रै ठाउँहरूमा यो खरेलले गर्दा आग लागि भएको थियो, त्यस्तै थुप्रै घरहरू जले, विद्यालयहरू जलेका थिए। त्यतिखेर हामीले 1,10,000 रुपियाँ सहयोग गरेका थियौँ। रुडीबाङमा बाढी पहिरो भयो, त्यतिखेर हामीहरूले 70,000 रुपियाँ सहयोग गरेका थियौँ। जस्तै त्यसै क्रममा हामीले भर्ती गाउँका हरिसुनार भाइ ब्लड क्यान्सर भएर कतारमा बित्नु भएको थियो, उहाँको परिवारलाई 50,000 रुपियाँ हामीले सहयोग गरेका थियौँ। उवामा बाढी पहिरोमा परेर ज्यान गुमाउने सम्पूर्ण परिवारको एउटा बच्चा बचेको थियो, त्यो बच्चालाई हामीले 30,000 रुपियाँ सहयोग गरेका थियौँ। भूकम्प देशमा भूकम्प जाँदा हामीहरूले 1,81,811 रुपियाँ हामीहरूले सहयोग गरेका थियौँ रोल्पा जलजला सेवा समाजको तर्फबाट। त्यसै क्रममा रोल्पाका हरिबहादुर धरती बचाउ अभियानमा रोल्पा जलजला सेवा समाजबाट 2,50,000 रुपियाँ सहयोग गरेका थियौँ। साथीहरू, यस्तै थुप्रै थुप्रै सहयोगहरू छन्। यहाँ समयको पारबन्दी छ, सञ्चालक भाइले छोटो भनिसक्नु भएको छ, त्यसकारणले थुप्रै सहयोगहरू हामीहरूले गर्दै आएका छौँ र गरिरहने पनि छौँ। र यहाँसम्म आइसक्दा मलाई आज धेरै एक्साइटेड पनि छु। म किन एक्साइटेड छु भन्नुहुन्छ भने म हिजो तन्दलापुर, हामी सबै साथीहरू तन्दलापुर घाममा खुट्टामा चप्पल लगाएर, जुत्ता पनि नभएर चप्पल लगाएर हामीहरू रोल्पालीका रुम रुममा क्याम्प क्याम्पमा जान्थ्यौँ। एकदम नगण्य मात्रामा महिला साथीहरू उपस्थित हुनुहुन्थ्यो। तर आज दिदीबहिनीहरू, रोल्पाली चेलीबेटीहरू लगायत गैर रोल्पाली चेलीबेटीहरू थुप्रो रूपमा उपस्थित हुनुभएको छ। त्यस कारणले म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा मुख्य भूमिका निर्वाह गर्ने भाइ देवराज भाइ, गङ्गा भाइ र उहाँ नेपाल जानुभएको छ, मेरो भाइ श्री बसन्त बहादुर थापा, उहाँले तन मन धन जिउज्यान लगाएर रोल्पा जलजला सेवा समाजलाई सहयोग गर्नुभएको थियो। उहाँ अपर्झट घर जानुपर्ने भएको हुनाले नेपाल जानुभएको छ। म यही मञ्चबाट सम्झे र साथीहरू, भन्नु त मलाई धेरै थियो, तर समयको पारबन्दी धेरै छोटो भएको कारणले सम्पूर्ण साथीहरूलाई म विनम्र अनुरोध गर्छु, बोल्दा बोल्दै पनि भन्दा भन्दै पनि कुरो चाहिँ गर्न नसकिने अवस्था छ, किनभने कार्यक्रम हाम्रो धेरै साथीहरू सांस्कृतिक कलाकार साथीहरू हुनुहुन्छ। त्यसकारणले म मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँदै हवस्, धन्यवाद,